पुस 5 गते जुन ढङ्गले संसद विघटन भयो, त्यो संसद विघटनको विरुद्धमा अहिले हामी सडकमा छौँ। हामी देशलाई एउटा ठुलो दुर्घटनामा लैजान खोजिएको छ। अहिले वास्तवमा मुलुकलाई जुन ढङ्गले प्रतिगमनको दिशामा लान खोजिएछ त्यसलाई रोक्न जरुरी छ। यसको निमित्त सडकबाट आम जनताले आफ्नो अभिमत प्रकट गर्न आवश्यक छ। वास्तवमा पुस 5 गतेको कदम जनादेश विपरीत थियो। पुस 5 गतेको कदम संविधान विपरीत कदम हो। पुस 5 गतेको कदम लोकतन्त्र विरोधी कदम हो। यो कदमलाई समयमै हामीले यदि यसलाई सच्याउन सकेनौँ भने हाम्रो संविधान खतरामा छ, डेन्जर डोरमा गएको छ, हाम्रो प्रणालीलाई असर गर्न सक्दछ। त्यसकारणले यो 7 दशक लगाएर हामीले गरेका शान्तिपूर्ण सशस्त्र सङ्घर्षको उपलब्धिको रूपमा जुन अधिकार छ, जुन संविधान छ, त्यसलाई रक्षा गर्नु, जनादेशको भावनालाई कदर गर्नु यतिखेरको आवश्यकता हो। यसैको निमित्त हामी अहिले सडकमा छौँ।
कम छ त, हामी त अलिकति हेर्नु यहाँ हेर्नुपर्छ, माथि हेरेर। यसै हो। नेपाली हाल्ने।
नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई नजिकको सरकार हुँदाहुँदै कम्युनिस्ट पार्टीकै नेतृत्व गरेका केपी ओलीले संसद विघटन गरे पश्चात हामी नेपाली जनताको मौलिक हक, र चाहिँ सम्पूर्ण अधिकारहरू प्रदान गरेको संसद विघटन पश्चात हामी त्यही संसद पुनर्स्थापनाको माग गर्दै आज सडकमा छौँ। हाम्रै पूर्व अध्यक्ष, पार्टीका पूर्व अध्यक्ष केपी ओलीले गर्नुभएको असंवैधानिक कुको विरुद्धमा आज सडकमा छौँ। यो संसद पुनर्स्थापना नभएसम्म हामी यो सडकबाट सकेसम्म उहाँलाई संवैधानिक निकायबाट चाहिँ संसदको पुनर्स्थापना गराउने, नभए सडकबाट आन्दोलनबाटै भए पनि जनताको संसदलाई पुनर्स्थापना गराएर फेरि नेपाली जनताको सरकार बनाउने आन्दोलनमा हामी सहभागी छौँ। यसमा सबै नेपाली जनताहरू, युवा विद्यार्थीहरू, पेसाकर्मीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई यो अभियानमा लाग्न निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।